लेभलमा पढाइन्छ। कुन रियाक्सन पढाउँदाखेरि पढाइन्छ भन्दाखेरि डिकम्पोजिसन रियाक्सन पढाउँदाखेरि पढाइन्छ क्या। Chlorate is ClO3 minus, ClO3 minus। यसको भ्यालेन्सी हुन्छ 1, भ्यालेन्सी हुन्छ 1। ओके, सो सरले तिमीहरूलाई यहाँ 17वटा रेडिकल्सहरूको लिस्टिङ गराउनु भयो। कतिवटा? 17। So this is very very important है। मैले एक पेजमा राखिदिन्छु। ल, योभन्दा माथि मैले प्रोसिड गरिनँ। एटलिस्ट पनि तिमीहरू यतिको रेडिकलसँग फेमिलियर भयो भने it will be highly beneficial for us। मैले नर्मली 11 12को लागि भनेर 30 टु 35 रेडिकल्सहरूको लिस्टिङ गराएको छु, तर बिस्तारै हामी अब ग्रुम हुँदैछौँ। त्यही भएर तिमीहरूले यतिको चाहिँ सम्झिँदाखेरि it will be excellent for all of us, excellent। एकचोटि सबैले आफूले लेखेको रेडिकल्सहरूलाई हेर। ल बाबु नानीहरू, सबैले यो 17वटा रेडिकल्सहरू नाम चाहिँ अब मजाले तिमीहरूले सम्झिन पर्यो एलोङ विथ सिम्बल है। This 17 radical will be highly beneficial for you। And जब तिमीहरूले रेडिकल्सहरूको नलेज राम्रोसँग गेन गर्छौ, अनि तिमीहरूले कम्पाउन्ड्सको फर्मुलाहरू बनाउन सक्छौ र त्यसको मोलिकुलर वेटहरू बुझ्न सक्छौ। Oh my God, I can see स्टुडेन्ट्सको number कस्तो ड्रास्टिकली चेन्ज भएको छ। डेफिनेटली पावर कट भएको छ। अहिले चाहिँ मेरोमा पनि पावर कट भइरहेछ, त्यही भएर definitely yes, I know that। मेरो एक ठाउँमा स्कुलको इक्जाममा गार्ड पनि बसिरहेको थिएँ म, त्यहाँ पनि स्टुडेन्ट्सहरूको एकदमै नम्बर डिक्रिमेन्ट भएको छ। I can see only 108 students are there right now, don't worry, ठिक छ। अल राइट, अब म तिमीहरूको क्वेसनतिर एड्रेसिङ गर्छु है। पहिला त मेरो मेन टार्गेट के हो भन्दाखेरि तिमीहरूलाई भन्नुपर्ने, एटलिस्ट पनि तिमीहरूले यो रेडिकल्सहरूको चाहिँ सिम्बलहरू, धेरै रेडिकल्सहरू छन् बाबु, सबै एकैचोटि जानेर पनि काम छैन। पिरियोडिक टेबलमा पनि त त्यत्रै एलिमेन्ट छन् नि, त्यो सबै एलिमेन्ट जान्नै पर्छ भन्ने होइन। जसको धेरै इम्पोर्टेन्ट छ त्यो नम्बर अफ एलिमेन्ट्स तिमीहरूले जान्नुपर्छ कि। जस्तै स्कुल लेभलमा तिमीहरूले फ्रम 1 टु 20 भनेर कस्तो मजाले बाइहार्ट गर्छौ नि, त्यस्तै तिमीहरूको ग्रेड 11 र 12मा तिमीहरूले 30सम्मको नलेज राख्नुपर्छ क्या। त्यस्तै रेडिकल्सभित्र पनि there are infinite radicals बाबु नानीहरू। जस्तै सरले तिमीहरूलाई भन्नुभयो नि यो कम्पाउन्ड रेडिकल्स भनेर, कम्पाउन्ड पनि कति छ कति छ, कम्पाउन्डभित्र पनि क्लासिफिकेसन हुन्छ। तर अब अहिले हामी त्यो गहिराइमा जाने होइन, अहिले हामी एकदम सर्फेसली एकदम नर्मल तरिकाले तिनीहरूलाई बुझ्नुपर्छ है। अल राइट, ल, so dear students, I guess you all have written the name of this 17 radicals which I have mentioned over here. All right, अब तिमीहरूको एन्ट्रान्स एक्जामहरूमा त डेफिनेटली रेडिकलसँग रिलेटेड, मोलिकुलर फर्मुलासँग रिलेटेड, मोलिकुलर वेटसँग रिलेटेड क्वेसन नआउने त कुरै हुँदैन। हेर, 100% आउँछ, 100% आउँछ, स्योर हो फेरि। अब तिमीहरूले जति पनि मोडल टेस्टहरू, एक्जाम्सहरू एपियर गर्छौ नि, त्यहाँ चाहिँ तिम्रो रेडिकलसँग रिलेटेड, मोलिकुलर फर्मुलासँग रिलेटेड, मोलिकुलर वेटसँग रिलेटेड, अब तिमीहरूले यो कन्सेप्ट्सहरू राम्रोसँग बुझ्यौ भने अनि तिमीहरूले केमिकल रियाक्सन्सतिर राम्रोसँग आफ्नो चाहिँ इफिसियन्सी देखाउन सक्छौ। त्यही भएर radicals is a very fundamental topic in case of chemistry। जहिले पनि केमिकल रियाक्सनमा जानुभन्दा अगाडि यदि तिमीहरूलाई रेडिकल्सको नलेज छैन भने we won't start that topic के। त्यही भएर मैले जहाँ पनि तिमीहरू 11मा पढ्न आयो भने पनि पहिला रेडिकल्सलाई क्लियर पारेर नै अगाडि बढाउने हो। अहिले मैले तिमीहरूलाई 17वटा जुन रेडिकल्सको लिस्टिङ दिएको छु, यो त एकदम प्राइम हो, एकदम इम्पोर्टेन्ट हो। कति स्टुडेन्टलाई त सल्फेट भनेको थाहा हुँदैन, सल्फेट भनेको SO4 minus minus। त्यही भएर यस्तो रेडिकल्सहरूको बारेमा तिमीहरूलाई पहिला इन्फर्मेसन हुनै पर्यो, हुनै पर्यो। अब जस्तै तिमीहरूले सोडियमको केसमा हेर न इक्जाम्पल है, मलाई यहाँ दुई तिनजना स्टुडेन्ट्सहरूले एकदम त्यो क्वेसन फ्रिक्वेन्टली सोधिरहेछन्। सोडियमको केसमा सोडियमको त एटमिक नम्बर त 11 हो, हेर एटमिक नम्बर त 11 हो र यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ? 2, 8, 1 हुन्छ।
सो यसले एउटा इलेक्ट्रोन लुज गर्छ। एउटा इलेक्ट्रोन लुज गरेपछि अब यो सोडियम के हुन्छ? It becomes positively charge ion। जति त्यसको चार्ज हुन्छ नि बाबु, त्यही नै त्यसको भ्यालेन्सी हो कि। सो भ्यालेन्सी भनेको कति भयो भन्दाखेरि 1 भयो कि। भनेपछि कुनै पनि इलिमेन्टहरूमा तिमीहरूले जतिवटा चार्ज देख्छौ नि, अब मेटलको केसमा के हुन्छ? इलेक्ट्रोन्सहरू लुज गरेर तिनीहरूमा पोजिटिभ चार्ज डेभलप हुन्छ। नन मेटलहरूको केसमा के हुन्छ? जस्तै क्लोरिनकै केस हेर, क्लोरिनको केस, क्लोरिनको एटमिक नम्बर 17 हो, सबलाई थाहा छ, एटमिक नम्बर 17 हो। यसको इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो बाबु नानीहरू? 2, 8, 7। So it has the tendency to gain one electrons। त्यही भएर त्यसको कन्फिगरेसन के हुने भयो? 2 8 7 भएपछि एउटा इलेक्ट्रोन त्यसले गेन गर्छ। एउटा गेन गर्ने भएपछि त्यसमा कुन चार्ज आउने भयो? नेगेटिभ चार्ज आउने भयो, सिएल माइनस हुने भयो के। सो सिएलको भ्यालेन्सी भनेकै कति हो? त्यसको चार्ज हो के। Valency is 1। ल, चार्ज भनेकै भ्यालेन्सी हो भन्ने कुरा सबै विद्यार्थी बाबु नानीहरूले पक्कै बुझ्यो होला है। ल, के को साउन्ड आइरहेको छ हाम्रो क्लासमा? It might be it is due to recording होला सायद। ठिकै छ, ल ठिकै छ। ओके बाबु नानीहरू, सायद चार्ज र भ्यालेन्सीको कुरा पनि तिमीहरूले बुझ्यौ होला। कुनै पनि एटमको अथवा ग्रुप अफ एटमको तिमीहरूले चार्ज जति देख्छौ नि, त्यो भनेकै त्यसको रेस्पेक्टिभ भ्यालेन्सी हो। यो कुरा सम्झिन पर्यो है। ल, अब जस्तै म तिमीहरूलाई एउटा क्वेसन दिन्छु, त्यो क्वेसनबाट तिमीहरूको आन्सर अब कस्तो आउँछ त्यो हेरौँ है। क्वेसन दिन्छु। Question goes like this: What is the molecular formula of sodium
पहिला सबमिट त गरिसकेको छैन नि।
dichromate? Sodium dichromate। ल, पक्क शुभम नआत्तियो बाबु, मैले तिम्रो आन्सर पनि भन्छु बाबु। मैले देखिरहेको छु क्वेसन्सहरू, तिमीहरूको सबै क्वेसन्सहरू मैले नोट गरिरहेको छु यहाँ। सरले एउटा क्वेसन दिनुभएको छ, what is the formula of sodium dichromate? Sodium dichromate। सम्पदा पराजुलीको आन्सर आयो फर्स्टमा। भेरी गुड नानी सम्पदा। स्टुडेन्ट्सहरूको आन्सरिङहरू आइरहेको छ हेर है। अब इन the sense that अब डाइक्रोमेट भन्ने रेडिकल्सको नाम त मैले तिमीहरूलाई आज मेन्सन गरेँ नि बाबु। डाइक्रोमेट भन्ने रेडिकल्स तिमीहरूले कुन नम्बरमा भेट्न सक्छौ भन्दाखेरि डेफिनेटली इन नम्बर 15, नम्बर 15मा भेटिरहेछौ। अब डाइक्रोमेट भन्ने बित्तिकै सबैको माइन्डमा के आयो? Cr2O7 भन्ने कुरा त एउटा इम्प्याक्ट त पर्यो नि। Even though you don't know how does that charge minus minus becomes, तर तिमीहरूले कम्तीमा डाइक्रोमेट भन्ने रेडिकल्सको नाम त तिमीहरू फेमिलियर भयो। अब डाइक्रोमेट भन्ने बित्तिकै Cr2O7 minus minus भनेको यसको भ्यालेन्सी 2 भयो र सोडियमको भ्यालेन्सी 1 हुन्छ। सो क्रिस क्रस टेक्निक लाउन कहिले पनि नबिर्सिनु बाबु। तिमीहरू जति हायर लेभल क्लासमा जाऊ, तिमीहरू 15, 12 पछाडि 13, 14, 15 जुनसुकै लेभलमा गए पनि यदि तिमीहरूले केमिस्ट्री सब्जेक्टमा मोलिकुलर फर्मुलाहरू बनाउनु पर्यो भने कुनै पनि कम्पाउन्ड्सको, please obey the technique of criss cross method very much honestly। त्यही भएर हामीले पनि जहिले पनि सोडियम डाइक्रोमेट होस्, जुनसुकै कम्पाउन्ड होस्, कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला अझै पनि बनाउनु पर्यो भने we use to do criss cross technique नै के। अब तिमीहरूलाई क्लास 8बाटै हामीले स्कुल लेभलमा के गरेको छ? क्रिस क्रस मेथडको टेक्निक राखिदिएको छ। अब सोडियम भन्ने बित्तिकै एनए भयो, डाइक्रोमेट भन्ने बित्तिकै तिमीहरूले अब कम्ती त्यहाँबाट बुझ्यौ, it is Cr2O7। अब सोडियमको भ्यालेन्सी कति? सोडियमको भ्यालेन्सी सबैलाई थाहा छ, यो अल्काली मेटल हो, यसको भ्यालेन्सी 1 हुन्छ। र डाइक्रोमेटको भ्यालेन्सी कति? डाइक्रोमेटको valency 2। So criss cross technique लगाउँछौ तिमीहरूले। क्रिस क्रस भनेको सोडियममा अब यसरी नै हो तिमीहरूले गर्ने, पहिल्यैबाट सोडियमलाई 2ले मल्टिप्लिकेसन गर्ने, त्यस्तै गरेर डाइक्रोमेटलाई 1ले मल्टिप्लिकेसन गर्ने। अब तिम्रो यसको ओरिजिनल फर्मुला के हुने भयो भन्दाखेरि original formula Na2 Cr2O7 हुने भयो। भनेपछि रेडिकल्सको एउटा नलेज तिमीहरूले अब जसरी लिए पनि, चाहे त्यो बाइहार्ट गरेर ल्याऊ, चाहे त्यो बुझेर ल्याऊ, त्यो नलेज तिमीहरूसँग अब्टेन भइसके पछाडि अब तिमीहरू इजिली मोलिकुलर फर्मुलाको डेरिभेसनतिर जान सक्छौ, केमिकल रियाक्सनको डेरिभेसनतिर जान सक्छौ। You will be clear about that के, त्यो टपिक्स तिमीहरूलाई क्लियर हुन्छ। अब तिमीहरूको माइन्डमा एउटा क्वेसन आएको छ, सर यो रेडिकल्सहरू कसरी माइनस माइनस कसरी प्लस हुन्छ भन्ने कुरा सम्झिने। अब म त्यतातिर लाग्छु है। मलाई यहाँ क्वेसन्स अर्को पनि एकजना भाइले एकदम धेरै क्वेसन सोधिरहेको थिएँ, बत्ती आयो बल्ल। सर रेडिकलहरूको कसरी थाहा पाउने? ल हेर है, म फेरि बोर्डतिर फर्किएँ, बोर्डतिर। अब कुन पोजिटिभ चार्ज रेडिकल हो, कुन नेगेटिभ चार्ज रेडिकल हो भनेर पनि विद्यार्थीहरूलाई धेरै क्वेरी छ। अब बाबु तिमीहरूको अब जति पनि मोडल एक्जामिनेसन्सहरू हुन्छ हाम्रो यो लिड्सको, तिमीहरूको अस्तिको पनि तिमीहरूले मोडल एक्जाम दिँदाखेरि तिमीहरूले फिल गर्यो होला, कुनै कुनै क्वेसन्सहरू तिमीहरूलाई एकदमै कम्प्लिकेटेड लाग्यो होला। तर अब चाहिँ क्वेसन्सको लेभल कस्तो हुन्छ भन्दा स्कुल लेभलको क्वेसन पनि आउँछ, सँगसँगै थोरै तिमीहरूलाई नयाँ कुराहरू जुन 11मा एकदम इसेन्सियल छ बेसिक कुराहरू त्यो पनि आउनेवाला छ है। कतिजना स्टुडेन्टले त मलाई भनेको थिए, sir we face lots of difficulties in last week question. Definitely don't worry, अब त्यो क्वेसन्सहरूको सोल्युसन पनि हामीले तिमीहरूलाई क्लासमा गराउँछौँ, हाम्रो रेगुलर क्लासेसहरूमा हामीले गराउँछौँ है, कति चिन्ता नमान, यो हुन्छ पनि। अनि अब तिमीहरूको जुन मोडल एक्जामिनेसन्सहरू छ, मोडल टेस्टहरू विकली, त्यो कति पनि मिस नगर, किनभने ती एक्जाम्सहरूबाटै तिमीहरूले क्वेसन कस्तो आउँछ विभिन्न कलेजहरूमा त्यो तिमीहरूले थाहा पाउँछौ। So it's my humble request to all of you, please take those examinations very much effectively. तिमीहरूले एक्जाममा राम्रो पर्फर्म गर्न सकेनौ भने पनि चिन्ता नमान, बिस्तारै बिस्तारै तिमीहरू ग्रुम हुने हो नि त। त्यही भएर मोडल एक्जामिनेसन कति पनि मिस नगर्ने। अब सरले पनि तिमीहरूलाई जानकारी गराइसक्नु भएको छ। अब सायद हाम्रो सेन्टर पनि खुलेको छ, लिड्स तिमीहरूले देखेको छौ होइन, सिद्धार्थ चोकमा छ। त्यहाँ गएर तिमीहरूले बुक्सहरू सबै मेटेरियल्सहरू लिँदा पनि हुन्छ र आफूलाई चाहिँ एक्जाममा अब के के चाहिन्छ त्यो मेटेरियल्सहरूबाट पनि तिमीहरूले तयारी गर्न सक्छौ। मेटेरियल्स पनि एकदम इफेक्टिभ छ बाबु, एकदम सानो सानो बुक्सहरू छन्, त्यसलाई तिमीहरूले राम्रोसँग पढ्यौ भने you will be highly benefited in your exams, entrance exam as well as तिमीहरूको थोरै +2 लेभलको टपिक्सहरू पनि त्यसमा चाहिँ इन्क्लुड गरेको छ। त्यही भएर सकेसम्म अब त लकडाउन पनि बिस्तारै बिस्तारै थोरै, कम्प्लिटली त नभनौँ, थोरै थोरै खोलिराखेको छ। त्यही भएर आफ्नो टाइम चाहिँ मिल्यो भने गएर मेटेरियल्सहरू लिएर आऊ र एक्जाम्सहरू सकेसम्म मिस नगर। अनि एक्जाम्समा आएको जति पनि च्यालेन्जिङ क्वेसन्सहरू छन् त्यो तिमीहरूले रेस्पेक्टिभ आफ्नो सब्जेक्ट टिचरसँग डिस्कस गर है। अब तिमीहरूले मलाई अस्तिको एक्जामको केमिस्ट्रीको कुनै क्वेसन्सहरू अहिले भन्यौ भने we can discuss it, don't worry, we can discuss it है। त्यही भएर तिमीहरूले क्वेसन्सहरू पनि के गर्नु पऱ्यो भन्दाखेरि अनलाइन दिए पनि जसरी दिए पनि त्यो आफ्नो कपीहरूमा लेखिराख्ने कुनै गाह्रो क्वेसन्सहरू, अनि तिम्रो चाहिँ अथवा स्क्रिनसट गरेर राख, ताकि तिमीहरूले सब्जेक्ट टिचरसँग त्यो क्वेसन्सहरू डिस्कस गर्न सक्छौ सजिलै। डिफ्रेन्स एनए र आयोनमा के फरक छ? मैले यो क्वेसनै बुझेको छैन अमृता, तिम्रो अमृता अधिकारी नानी तिम्रो क्वेसन्स थोरै मैले क्लियरली बुझेको छैन है। जस्तै बाबु नानीहरू, कपर सल्फेट भन्ने सरले एउटा कम्पाउन्ड दिनुभयो। अब हेर, कुनै पनि कम्पाउन्ड्सहरू बाबु, कम्पाउन्ड्सहरू कुनै पनि कम्पाउन्ड्सहरू हुन्छ नि, कम्पाउन्ड्सहरू जुन डिफ्रेन्ट डिफ्रेन्ट एटम्स मिलेर बनेको हुन्छ नि, जति पनि कम्पाउन्ड्सहरू हुन्छ जुन डिफ्रेन्ट डिफ्रेन्ट एटम्सहरू मिलेर बनेको हुन्छ नि, ती कम्पाउन्ड्सहरूभित्र जहिले पनि दुई थरी रेडिकल्स हुन्छ, दुई थरी। कुनै पनि कम्पाउन्ड, यो कपर सल्फेट भनेको एउटा कम्पाउन्ड हो बाबु, यो कम्पाउन्डभित्र दुईटा रेडिकल छ, दुईवटा रेडिकल हुन्छ, दुईवटा रेडिकल हुन्छ। त्यो रेडिकलहरू कुन कुन हो? एउटा पोजिटिभली चार्ज रेडिकल्स र अर्को नेगेटिभली चार्ज रेडिकल्स, एउटा क्याटायन्स र अर्को एनायन्स। कसैले एउटालाई बेसिक रेडिकल भन्छ, कसैले एउटालाई एसिडिक रेडिकल भन्छ, नो प्रब्लम, नो प्रब्लम है। अथवा यो क्याटायन्स भनेको त पोजिटिभली चार्ज रेडिकल हो, यसलाई इलेक्ट्रो पोजिटिभ रेडिकल पनि भन्ने गरिन्छ। एनायन्स भनेको नेगेटिभली चार्ज रेडिकल हो, यसलाई इलेक्ट्रो नेगेटिभ रेडिकल्स भन्ने पनि गरिन्छ। अनि म्याक्सिमम कम्पाउन्ड्सहरूमा बाबु नानीहरू, म्याक्सिमम कम्पाउन्ड्सहरूमा के हुन्छ भन्दाखेरि तिम्रो म्याक्सिमम कम्पाउन्ड्सहरूमा अगाडिको जुन पोर्सन हुन्छ नि बाबु, अगाडिको पोर्सन that is जहिले पनि बेसिक रेडिकल्स। बेसिक रेडिकल्स भनेको मतलब they are cations. अनि पछाडिको जुन पोर्सन हुन्छ नि they are acidic radicals or they are anions के। भनेपछि कुनै पनि कम्पाउन्ड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट एटम्स मिलेर बनेको कम्पाउन्ड्सहरू छ भने त्यो कम्पाउन्ड्समा अगाडिपट्टि जहिले पनि बेसिक रेडिकल हुन्छ, पछाडिपट्टि एसिडिक रेडिकल। रेडिकल रेडिकलको कम्बिनेसनबाट मात्रै एउटा कम्पाउन्ड बन्ने गर्छ।
दुई थरी रेडिकल्सहरू जब एट्याच हुन्छ नि, जब त्यो एट्याच हुन्छ तब तिम्रो के बन्छ भन्दाखेरि कम्पाउन्ड बन्छ। अब दुईवटा रेडिकल्सहरू जुन जुन छन् यहाँ, कपर, कपर भन्ने त्यो Cu, and you have studied in our previous classes, copper has got variable valency, cuprous and cupric. कपरको केसमा क्युप्रस पनि हुन्छ, क्युप्रिक पनि हुन्छ। क्युप्रिक भन्यो भने भ्यालेन्सी 2, क्युप्रस भन्यो भने भ्यालेन्सी 1, सानो भ्यालेन्सी। तर नामै मेन्सन गर्यो भने we have to use ठुलो भ्यालेन्सी, ठुलो भ्यालेन्सी। सो कपरको भ्यालेन्सी 2, सल्फेटको भ्यालेन्सी SO4, यसको पनि 2। कपरको चार्ज दुईटा हुन्छ नि, अब बेसिक रेडिकल भनेको दुईटा चार्ज हुन्छ। SO4 भनेको तिमीले देखिरहेको छौ, यहाँ दुईटा नेगेटिभ हुन्छ। अनि 2 2 भएपछि कमन भयो, त्यही भएर यसलाई चाहिँ हामीले सिम्पल नम्बरमा चेन्ज गर्न मिल्यो। भनेपछि यो 1 1 भयो। 1 1 भएपछि त लेखे पनि भयो, नलेखे पनि केही फरक पर्दैन, it is CuSO4। So जहिले पनि कम्पाउन्ड्सहरू बनाउँदाखेरि रेडिकल्सहरूको कम्पोजिसन हुन्छ त्यहाँ। कुनै पनि रेडिकल्सहरू दुईटा अपोजिटली चार्ज रेडिकल मिलेर कम्पाउन्ड बन्ने गर्छ है। ल, अगाडिको पोर्सन जहिले पनि बेसिक, पछाडिको नेगेटिभ नै हुने गर्छ जहिले पनि। ओके, अब मैले एउटा क्वेसन चाहिँ माथि चाहिँ कसको लिन्छु भन्दाखेरि मलाई अघि नैबाट तिमीले एकदम स्ट्राइक गरिरहेछन्, सर एनए सोडियम आयन र सोडियममा के फरक छ? डेफिनेटली यो पनि एकदम सजिलो कुरा हो नानी वास्तवमा है। जसले सोध्यो भने मलाई, म चाहिँ टपिक्सहरू सुरु गर्दाखेरि बाबु तिमीहरू चाहिँ एकदम जेनरल टपिक्सहरू बढी डिस्कसन गर्छु, जुन चाहिँ हामीलाई बिस्तारै त्यो टपिक्सहरू क्लियर हुँदै गयो भने माथिल्लो लेभलका टपिक्सहरू झन् क्लियर हुन्छ। यो एनए भनेको सोडियम भयो, सोडियम इलिमेन्ट हो नि यो त। इलिमेन्टको स्मलेस्ट पार्टिकललाई के भन्ने गरिन्छ? एटम। जति पनि इलिमेन्ट्सहरू हुन्छ संसारमा तिनीहरूको बेसिक पार्टिकल्सलाई भन्ने गरिन्छ एटम। एटम भनेको smallest particle of an element हो। सोडियमले जब एउटा इलेक्ट्रोन लुज गर्छ यो के हुन्छ? चार्ज पार्टिकलमा चेन्ज हुन्छ। यसलाई भन्ने गरिन्छ हामीले सोडियम आयोन। सोडियम आयोन, ठिक छ। सोडियम एटम र सोडियम आयन भयो। अब मलाई यहाँ सोधिरहेको छ विद्यार्थीले, सर सोडियम एटम र सोडियम आयनमा के फरक हुन्छ? सोडियम एटम र सोडियम आयनको फरक त कति क्लियरली भिजिबल छ। जति पनि एटम्सहरू हुन्छ नि, जति पनि एटम्सहरू हुन्छ नि बाबु, तिनीहरूमा नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन सेम हुन्छ। जस्तै सोडियमको केसमा तिमीहरूले एटमिक नम्बर 11 2 8 1 भनेर जानेका छौ नि, यसमा नम्बर अफ इलेक्ट्रोन 11 हुन्छ र नम्बर अफ प्रोटोन पनि 11 हुन्छ। सो नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन सेम भयो भने एटम्स are electrically neutral. जति पनि एटम्सहरू हुन्छन् they are electrically neutral, यसमा कुनै शङ्कै छैन। हेर, all the atoms are electrically neutral in nature. यस्तै सोडियम आयोन, सोडियम आयोन कतिखेर बन्यो? आयोन त्यतिखेर बन्छ जब कुनै एटमले इलेक्ट्रोन लुज गर्छ वा गेन गर्छ। अब सोडियमको केसमा त पोजिटिभ चार्ज आयो, पोजिटिभ चार्ज जहिले पनि लुज गरेपछि आउँछ इलेक्ट्रोन्स। यसले कतिवटा इलेक्ट्रोन लुज गर्यो? जतिवटा चार्ज छ त्यतिवटा लुज गर्यो भनेपछि यसले एउटा इलेक्ट्रोन लुज गर्यो। भनेपछि सोडियम आयनको इलेक्ट्रोनिक कन्फिगरेसन के हुने भयो? 2, 8। अब यसमा नम्बर अफ इलेक्ट्रोन 10 छ, तर नम्बर अफ प्रोटोन कहिले पनि लुज र गेन हुँदैन, नम्बर अफ प्रोटोन 11 छ। सो यसमा number of proton is greater than number of electrons. So charge पार्टिकलमा electron र प्रोटोन कहिले पनि सेम हुँदैन। सोडियम एटम इलेक्ट्रिकली न्युट्रल हुन्छ, सोडियम आयन भनेको चार्ज पार्टिकल हो। यसमा प्रोटोन बढी हुन्छ, इलेक्ट्रोन कम हुन्छ। सोडियम एटममा इलेक्ट्रोन र प्रोटोन बराबर हुन्छ। I hope you got it. मलाई जसले सोधेको थियौ पक्कै पनि बुझ्यौ होला यो कुरा है। ल, दुइटै यदि सेम चार्ज पार्टिकल छ भने नि, दुइटै यदि पोजिटिभ पोजिटिभ छ भने कम्पाउन्ड बन्दैन, रिपल्सन हुन्छ त्यहाँ त। जहिले पनि एट्र्याक्सन हुनको लागि त अपोजिटली चार्ज कम्पोनेन्ट चाहियो नि, त्यही भएर रेडिकल्सहरू एउटा प्लस र एउटा माइनस मिलेर मात्रै कम्पाउन्ड बन्छ। सिमिलरली चार्ज पार्टिकल्सहरू मिलेर कहिले पनि कम्पाउन्ड बन्दैन। ल, अब यो कुन नेगेटिभ कुन पोजिटिभ भन्ने कुरा चाहिँ अब म तिमीहरूलाई के गर्छु भन्दाखेरि मेरो नेक्स्ट पिरियडमा I will try my best to explain about all those concepts regarding radicals, charge कसरी थाहा पाउने पोजिटिभ र नेगेटिभ भन्ने कुरा। किनभने आजको क्लासमा थोरै यो पावर कटले गर्दाखेरि विद्यार्थीहरू थोरै घटेका छन्, सो that उनीहरूलाई थोरै लस हुनसक्छ। म नेक्स्ट पिरियडमा अब तिमीहरूलाई रेडिकल्सहरूको बारेमा कसरी SO4 minus minus भयो, PO4 तिनवटा माइनस भयो, यो कुराहरूको डिस्कसन गराउनेवाला छु। अल राइट, सरले आज जुन 17वटा रेडिकल्सहरूको लिस्टिङ गराइदिनु छ, त्यसलाई एकदम राम्रोसँग हेर्ने, त्यसलाई कम्तीमा त्यसलाई चाहिँ एकदम बाइहार्ट गर्नै पर्छ। भोलि म त्यो चार्जको बारेमा पनि भनिदिन्छु कसरी त्यत्रो कुनैमा दुईवटा नेगेटिभ कुनैमा तिनवटा नेगेटिभ किन भयो भन्ने कुरा म भोलि भनौँला है त। हस्, आजलाई म क्लास यहीँ टर्मिनेट गर्छु। हस्, thank you very much to all of you.
Have a good day, see you soon.